चुनावमा जानको लागि नेपाली काङ्ग्रेस एकदम तयार छ। नेपाली काङ्ग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ। तर शान्ति सुरक्षा त नेपाली काङ्ग्रेसले दिने होइन होला। शान्ति सुरक्षा त तपाईको सरकारले दिनुपर्छ। कैदीहरू 5000 कैदीहरू आज पनि फरार छन्, त्यसमा सार्प सुटर्सहरू पनि छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 700 देखि 800 हतियारहरू अहिले पनि पुलिसको लुटिएको छ, फिर्ता हुन सकेको छैन। अनि सरकार चुनाव गराउँछु भनेर खालि फलाकेर त हुँदैन। चुनाव गराउनलाई आर्मी 3 महिनादेखि एलर्ट गराइदिने अरे। आर्मीले चुनाव गराएर कस्तो चुनाव खोजेको हामीले? के बुथमा आर्मी बस्ने हो भनेर सोध्नु पर्नेछ अब हामीले। कि पुलिस बस्छ? जुन पुलिसको मोराल आज खत्तम भएको छ, पुलिसको वर्दी उतारेर लगेका छन्, ती पुलिसहरूको मोराल कस्तो छ? तिनीहरूको मोराल हाई गर्नु पर्दैन? त्यो बुथको रक्षा त पुलिसले गर्ने होला नि त, आर्मीले त गर्ने होइन होला नि त। अनि कस्तो चुनाव हामीले कल्पना गरिरहेका छौँ? म पनि चाहन्छु चुनाव, तर चुनाव कस्तो? मैले जन्म सङ्ग्रहमा तपाईँहरूले धेरैले देख्नुभयो होला, त हामीले पनि देख्यौँ, त्यो यस्तै चुनाव भएको थियो। आर्मी नै थियो नि त त्यो बेला त, गार्ड गर्ने पुलिस सुलिस हुँदैन थियो। हामीले देखेका छौँ के के भएको थियो भनेर, सबै थाहा छ। म मोरङैमा थिएँ त्यो बेला। त्यस्तै गर्न खोज्या हो कि, तर त्यो दिँदैनौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यो त्यसरी हामी चुनाव हुन दिँदैनौँ। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, हतियार ल्याउनुपर्छ अनि चुनाव गराउँ। यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैनौँ। हामी मर्न तयार हुन्छौँ। अब अर्को सुनिँदैछ, सुनिँदै छैन। अब आज त सायद रिटै गयो होला, होइन? नेपाली कङ्ग्रेसको पनि केही सांसदहरूले रिट दिनुभयो। अब मलाई भन्छन् तपाईँका मानिसहरूले दिनुभयो भनेर, तपाईँका सांसदहरूले दिनुभयो भनेर। उनीहरू नेपाली कङ्ग्रेसका सांसद हो भनेर मैले पत्रकारहरूलाई सम्झाउनै सकिनँ। के गर्ने, सम्झिनै चाहँदैन। र उनीहरूको व्यक्तिगत स्वतन्त्रता हुन्छ भन्ने कुरा पनि सम्झाउन सकिनँ मैले पत्रकारहरूलाई। गर्ने के? अब कसले के गर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। त यो परिस्थिति अवस्था छ देशको, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर नेपाली काङ्ग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ। अब आज पुस 8 गते भइसक्यो। अब अलिकति समय, अलिकति त राज्यले पनि अगाडि बढाउनु पर्यो नि त। त्यो कुरा हामीहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। साथीहरूले जुन अपेक्षा हामीसित गर्नुहुन्छ, राजनीतिज्ञहरूसित, अहिले किसुनजीको जन्मदिनको दिन दुईजना विद्वत साथीहरूले जुन कुराहरू राख्नुभयो, हामी सबै त्यस्तै बनौँ भन्ने सोच्नुहुन्छ भने त्यो पनि गाह्रो छ। हामीले कोसिस गर्नु पर्यो। तपाईँले अघि हेर्नुभयो नि, विपिनजीले कति मजाले बीपी र किसुनजीको डिफ्रेन्सेसहरूको बारेमा बताउनु भएको थियो। तर एउटै पार्टीमा हटेर बेसिक मिनिमम, त्यो मिनिमम ऊ चाहिने उहाँले छोड्नु भएको थिएन नि किसुनजीले, चित्त नबुझे पनि।
त्यो हाम्रो पार्टीमा पनि जरुरत छ। अहिले पार्टी भनेको अहिलेको सिचुएसनमा त्यो जरुरत छ भन्ने मलाई लाग्छ। अहिले त नेपाली कङ्ग्रेसको आफ्नो के हो भन्ने कुरा तपाईहरुलाई लाग्दो होला, हामीहरू छलफलमा पनि हुन्छौँ, तर अप्ठ्यारो परिस्थिति छ। मैले नेताहरूलाई भनेको थिएँ, अघि उहाँले उठाइसक्नुभयो लोकेशजीले, भनिदिनु पर्ने हुन्छ। शेरबहादुरजी सिङ्गापुर गएको बेलामा फटाफट डिसिजन गरिहाल्यौँ हामी, राम्रो हुन्थ्यो नि, शेरबहादुरजीलाई इन्भल्भै गर्नु पर्दैन थियो। तर चाहँदै चाहनु भएन, न त महामन्त्रीले चाहनुभयो न उपसभापतिजीले चाहनु। हाम्रो विवाद कसरी सुरु भयो भने क्यालेन्डर कसरी बनाउने, तपाईको त्यो क्यालेन्डर बनाउने क्रममा महामन्त्रीजीको एउटा क्यालेन्डर अनि सहमहामन्त्रीजीको अर्को क्यालेन्डर। नेपाली कङ्ग्रेसको इतिहासमा जहिले पनि इतिहासको कुरा गर्दैछु, सभापतिजी र महामन्त्री मिलेर तपाईको क्यालेन्डर बनाएर, क्यालेन्डर भनौँ जे भनौँ एजेन्डा भनौँ आउनुपर्ने, यसचोटि आएन त विवाद त भइहाल्छ नि, स्वाभाविक हो। अनि 1.5 महिना त्यसैमा हामीहरूले खर्च गऱ्यौँ, तर त्यो खर्चले केही उपलब्धि त हासिल भएको छ। अब साथीहरूलाई यो पनि होला कि विशेष अधिवेशन मानिदिया भए हुन्थ्यो नि भन्ने पनि होला केही साथीहरूलाई, अगाडिको रोका साथीहरूलाई त होइन, तर पछाडिको रोका साथीहरूलाई होला। पहिले मैले पनि विशेष अधिवेशनै भने हो, तर सिग्नेचर नगरौँ है, सिग्नेचर गऱ्यौँ भने चाहिँ नि हामीहरू फस्छौँ भनेर भने हो। र तपाईँको विशेष अधिवेशनको बारेमा नेपाली कङ्ग्रेसमा खालि के भनिएको छ भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको खण्डमा तपाईँको विशेष अधिवेशन 3 महिनाभित्र बाध्यात्मक भनेर छोडिदिएको छ, अरू केही पनि भनेको छैन। अब 40% त पुरा 54% छ। अब त्यो 54% चाहिँ नि के भन्छन् भने विशेष अधिवेशन गरौँ। अनि मलाई पनि दोष लगाए, यो त कमजोर मान्छे रहेछ, के बोल्दै बोल्दैन भन्दै भन्दैन भनेर। म किन कमजोर भएको थिएँ भने, कमजोर थिइनँ तर माने उनीहरूको नजरमा कमजोर। विशेष अधिवेशन माग गर्नेहरूले के भन्थ्यो भने शेखर तिमी हामीसित हौ अनि तिमी माग त विशेष अधिवेशन भन्थे। अनि अर्को ग्रुप जो विशेष अधिवेशन हुन हुँदैन, निर्वाचनपछि अधिवेशन हुनुपर्छ भन्ने साथीहरू चाहिँ नि शेखर तिमी हामीसित हौ, यसलाई फेल गरौँ। अनि मलाई लाग्यो मसित यिनीहरू खेल्दैछन्, त्यसकारण त्यो खेलमा पर्न हुँदैन, एकदम नियमित अधिवेशनमा हामी जानुपर्छ भन्ने माग राखेर अगाडि एकदम अडिग भएको